इजरायलको युद्ध क्षेत्रमा रहेका 32 नेपालीको उद्धार। इजरायली सेनाद्वारा स्कटिङ गरी हमासको नियन्त्रणमा रहेको इजरायलको दक्षिणी क्षेत्र सेदोत नेगेबबाट 32 जना नेपालीलाई उद्धार गरी सुरक्षित स्थानतर्फ लगियो। उद्धार गरिएका विद्यार्थीहरू सुदूरपश्चिम विश्वविद्यालयबाट लर्न एन्ड अर्न कार्यक्रममा गएकाहरू भएको जानकारी। हमासको आक्रमणमा परी मृत्यु भएका 10 जना नेपालीको सम्मानमा सरकारद्वारा मंगलबार राष्ट्रिय शोकको घोषणा। मृतकप्रति श्रद्धाञ्जली अर्पण र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै देशभरका सरकारी कार्यालय र विदेश स्थित नेपाली नियोगहरूमा राष्ट्रिय झण्डा आधा झुकाउने मन्त्री परिषदको निर्णय। हमासको आक्रमणमा परी मृत्यु भएका व्यक्तिको परिवारलाई 10-10 लाख राहत दिने मन्त्री परिषदको निर्णय। द्वन्द्वग्रस्त ठाउँमा रहेका नेपाल फर्किन चाहने नेपालीलाई यथाशीघ्र ल्याउनका लागि तयारी गरिने। नेपाल आउन चाहेमा नेपाल सरकारले नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्सको विमान चार्टर गरी यथाशीघ्र ल्याउन प्रबन्ध गर्ने निर्णय। इजरायलमा रहेका नेपालीहरूको उद्धारका लागि आवश्यकता अनुसार इजरायल सरकार एवं छिमेकी लगायत अन्य मित्र राष्ट्रहरू समेतको सहयोग लिने मन्त्री परिषदको निर्णय। घटनाका सम्बन्धमा मानवीय संवेदनशीलता, परिवारजनमा पर्ने मानसिक आघात र समाजमा पर्ने असर समेतलाई ध्यानमा राखी असान्दर्भिक र असंवेदनशील सामग्रीहरू सञ्चार माध्यम र सामाजिक सञ्जाल मार्फत प्रवाह नगर्न आग्रह। इजरायलको बङ्करमा रहेका नेपाली विद्यार्थी विपिन सुवेदीसँग प्रधानमन्त्री पुष्पकमल दाहालको कुराकानी। शीघ्र उद्धार गरिने र त्यसका लागि सरकार लागि परेकाले नआत्तिन आग्रह। परराष्ट्र मन्त्री स्तरमा पनि कुराकानी भएको र इजरायली दूतावाससँग पनि यसबारेमा नियमित छलफल भइरहेको उल्लेख। प्यालेस्टाइनी लडाकु समूह हमासको आक्रमणका कारण इजरायलमा अलपत्र परेका नेपाली विद्यार्थीहरूसँग परराष्ट्र मन्त्री एनपी साउदको पनि कुराकानी। सरकारको तर्फबाट उद्धारका लागि पहल भइरहेको जानकारी। आक्रमण सुरु भएको दिन शनिबारदेखि नै राजदूतावाससँग समन्वय गरेर प्रक्रिया अघि बढाइएको भनाई। इजरायलमा रहेका नेपाली नागरिकको आवश्यकता अनुसार उद्धार, स्वदेश फिर्ती र मृतकका परिवारलाई राहत लगायत विषयमा राष्ट्रपति रामचन्द्र पौडेलको चासो। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उपचारमा विशेष ध्यान दिन परराष्ट्र मन्त्री मार्फत सरकारको ध्यानाकर्षण। इजरायलमा अप्ठ्यारोमा परेका नेपालीहरूलाई स्वदेश ल्याउनका लागि आवश्यक व्यवस्था गरिसकेको उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। नेपाललाई विकास र समृद्ध बनाउन सके रोजगार वा शिक्षाका लागि विदेश जानुपर्ने अवस्था नआउने र विदेशमा हुने विभिन्न घटनामा नेपालीहरूले अनाहकमा ज्यान गुमाउने अवस्था नआउने तर्क। प्यालेस्टिनी सुन्नी इस्लामिक कट्टरपन्थी सङ्गठन हमासले गरेको विशाल आक्रमणमा इजरायलमा अहिलेसम्म कम्तीमा 700 जनाको मृत्यु भएपछि इजरायलको मन्त्री परिषदद्वारा युद्धको अवस्था घोषणा। हमासले इजरायल विरुद्ध गरेको आक्रमणको प्रतिरोधमा इजरायली हवाई आक्रमणमा गाजामा कम्तीमा 413 जनाको मृत्यु। संयुक्त राष्ट्रसङ्घका अनुसार प्यालेस्टिनी लडाकु समूह हमास र इजरायलबीच द्वन्द्व सुरु भए यता गाजापट्टिमा 1,23,000 भन्दा बढी मानिस विस्थापित। यो सङ्ख्या अझै बढ्न सक्ने अनुमान। 73,000 भन्दा बढी व्यक्तिले विद्यालयमा आश्रम लिइरहेको रिपोर्ट। जमल स्थित येल्लो प्यागोडामा केही युवाको समूहले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई दल्यो कालो मोसो। कार्यक्रम सकेर निस्किने बेलामा होटल परिसरमा केही युवाको समूहले कालो मोसो दलेको भिडियो सार्वजनिक। राष्ट्रपति रामचन्द्र पौडेललाई भारतमा गराएको उपचार खर्च किन दिन लागेको भनेर सर्वोच्चले माग्यो सरकारसँग कारण। अधिवक्ता विष्णुकुमार गिरीले पेश गरेको उत्प्रेषण र परमादेश रिट निवेदनमा न्यायाधीश डाक्टर कुमार चुडालको इजलासद्वारा उक्त निवेदनलाई अग्राधिकार दिन समेत आदेश। चीनको 8027 मिटर अग्लो सिसापाङ हिमाल आरोहणका क्रममा गएको हिम पहिरोमा विश्व कीर्तिमानी आरोही तथा पथ प्रदर्शक तेन्जेन शेर्पा लामा बेपत्ता। उनीसँगै अमेरिकी नागरिक गिना मारी रुजकिल्डु पनि बेपत्ता। हिम पहिरोमा परी कर्मा ग्याल्जेन शेर्पा, मित्रबहादुर लामा र कामरिता शेर्पा गम्भीर घाइते। चितवन राष्ट्रिय निकुञ्जले माडी क्षेत्रमा पर्ने सामुदायिक वनमा बाघको अवस्था बुझ्न क्यामेरा ट्यापिङ गर्ने। माडी र ठोरीको मध्यवर्ती सामुदायिक वन क्षेत्रमा बाघको इकोलोजिकल मोनिटरिङ गर्नका लागि क्यामेरा ट्यापिङ गर्न लागेको निकुञ्जको भनाई। सामाजिक सञ्जाल व्यवस्थापन निर्देशिका छिट्टै ल्याउने तयारी गरिरहेको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको भनाई। सामाजिक सञ्जालमा सद्भाव खलबलिने किसिमको समाचार नलेख्न आग्रह। आन्तरिक खपतपछि बचत भएको विद्युत मात्र निर्यात गर्ने विषयमा सरकारको स्पष्ट दृष्टिकोण रहेको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतको भनाई। मुलुकको आर्थिक क्षेत्रमा महत्त्वपूर्ण हुने बताउँदै ऊर्जा मन्त्रीले विधेयकमा ऊर्जा विकासका साथै विद्युत उत्पादन, पूर्वाधार क्षमता लगायत विषय समेटिएको दावी। चाडबाडका समयमा काठमाडौँ उपत्यकामा सुरक्षा निगरानी बढाइएको प्रहरीको भनाई। प्रहरीले ड्रोन र तालिम प्राप्त कुकुरका माध्यमबाट समेत सुरक्षा निगरानी गर्ने। वित्तीय संस्था तथा नगद र गरगहनाको कारोबार हुने स्थानमा सादा पोसाकमा सुरक्षाकर्मी खटाइने।
नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा दोहोरो अङ्कको गिरावट। परिसूचक 12.58 अङ्कले घटेर 1908.66को बिन्दुमा कायम। 287 कम्पनीको 43,27,179 किता सेयर 48,444 पटक खरिद बिक्री हुँदा 1,17,01,72,722 रुपैयाँ बराबरको कारोबार।